बिहिबार बिहान जिल्ला प्रहरी परिसर भक्तपुरमा दुईजनाको मृत्यु भएको खबर आयो। खबर गर्ने व्यक्ति भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 8 बोडेका चक्रधर प्रजापति थिए। उनले बिहानै आफ्नै घरमा डेरामा बस्ने दुई किशोरीहरू डोरीमा झुन्डिरहेको देखेका थिए। ती किशोरीहरूको बारे उनलाई पनि धेरै थाहा थिएन, किनकि उनीहरू 15-16 दिन अघि मात्र त्यहाँ डेरामा बस्न आएका थिए। 6:45 बजे प्रहरी आयो। घटनास्थल र शवको मुचुल्का गर्यो। शव पोस्टमार्टमका लागि अस्पताल पुर्यायो। मृत्यु हुनेहरू त एकै घरका दिदीबहिनी रहेछन्। उनीहरू बस्ने घर इँटा र फलामले बनेको दुई तल्ले र जस्ता पाताले छाएको छ। त्यसको भुइँतलामा बस्ने उनीहरू कोठा बाहिरको प्यासेजमा झुन्डिएको अवस्थामा भेटिएका थिए। उनीहरूमध्ये दिदीको उमेर 17 वर्ष र बहिनीको उमेर 15 वर्ष मात्र छ। जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी ढुन्डीराज न्यौपानेका अनुसार उनीहरूका बाबुआमा दुवै भारतको मुम्बईमा बस्छन्। बाबुआमासँग सम्पर्क भइसकेको छ र उनीहरू नेपाल आउँदैछन्। प्रहरीका अनुसार दुई किशोरीहरू मुम्बईमा बाबुआमासँगै बस्थे, तर 15-16 दिन अघि एक्कासी हराएका थिए। बाबुआमाले खोजीका लागि प्रहरीमा निवेदन दिएका थिए। खोजी गर्दा गोरखपुर प्रहरीले उनीहरू दुवैजना नेपाल प्रवेश गरेको फेला पारेको थियो। काठमाडौँमा प्रहरीले उनीहरूको आफन्त खोजी गर्दा एकजना काकी मात्र रहेको पाएको छ। यो समाचार तयार पार्दासम्म प्रहरीले काकी पनि भेटेको छैन। प्रहरीले उनलाई बिहिबार दिउँसो बोलाएको छ। उनीहरू घरमा झगडा गरेर हिँडेको पनि देखिँदैन। त्यसैले अहिलेसम्म उनीहरूको मृत्युको कारणबारे यकिन भन्न नसकिने डीएसपी न्यौपानेले बताए। प्रहरीले दिदीबहिनीले प्रयोग गर्ने मोबाइल बरामद गरेको छ, जसमा केही भिडियो पनि छ। त्यसमा उनीहरूले मृत्यु सम्बन्धी गीत बजाएका छन्। कसैसँग मृत्युबारे कुरा गरिरहेको जस्तो देखिन्छ। प्रहरीले यही भिडियोमाथि पनि अनुसन्धान गरिरहेको छ। उनीहरूको मोबाइलमा डोरी चलाइरहेको भिडियो र फोटो पनि छ। मृतक दिदीबहिनीको घर सुर्खेतको पञ्चपुरी नगरपालिका वडा नम्बर 8मा पर्छ। तर सानैदेखि दुवैजना भारतमा बाबुआमासँग नै रहेको पाइएको प्रहरीले जनाएको छ। उनीहरू नेपाल किन आए र आएको 15 दिनमा नै यस्तो घटना किन भयो भन्ने कुरा रहस्यमै रहेको छ।